अब यति बुझिसकेपछि सञ्चार मन्त्रीको यो भनाइ सुन्नुहोस्।
त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे।
नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुराकानी गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ।
अब संविधानकै कुरा आइसक्यो, संविधान मान्नु पर्दैन भन्ने कुरा आइसकेपछि संविधान सबैले मान्नुपर्छ, कम्पनीहरूले मात्रै होइन, यिनै मन्त्रीले समेत पनि नेपालको संविधान मान्नुपर्छ। आउनुहोस् संविधानमा के लेखेको छ त्यो हेरौँ एकपटक। यो नेपालको संविधान, यसको धारा 19 मा सञ्चारको हक अन्तर्गत कुनै पनि बाणामा श्रव्य, दृश्य र विद्युतीय सामग्रीहरू छाप्नु पूर्व छापिसकेपछि हटाइने छैन, त्यसो भनिएको छ। अर्थात् सेन्सरसिपलाई संविधानले ठाडै खारेज गरेको छ, अनलेस त्यो राष्ट्रिय अखण्डता, जातीय द्वन्द्व आदि कुराहरूसँग सम्बन्धित छ भने। अब संविधानमा के लेखेको छ भनेर हेरिसकेपछि अहिले सरकारले डन्डा चलाउन खोजेको कार्यविधिमा चाहिँ के छ त्यो कुरा हेरौँ आउनुहोस्। अब जुन स्थानीय एजेन्ट चाहियो र लोकल प्रतिनिधि राखेनन् भनेर सरकारले अहिले यी सामाजिक सञ्जालहरूलाई रोकेको छ, उसले के गर्नुपर्छ भनेर लेखेको छ त कार्यविधिमा, यहाँनिर हेर्नुहोस्। छापिएका सामग्री निष्क्रिय बनाई सम्बन्धित निकायलाई जानकारी दिने। अर्को पनि हेर्नुहोस्, प्रचलित कानुन विपरीतका सूचना, सामग्री र विज्ञापनको प्रसारण र प्रसारणमा रोक्ने गरी सामाजिक सञ्जालमा नयाँ एल्गोरिथम अर्थात् प्रोग्राम कोड गर्नुपर्ने, अर्थात् सरकार विरोधी कन्टेन्टहरू छन् भने ब्लक नगरे पनि त्यसलाई कसैले नदेख्ने गरी थ्रटल गर्ने गरीको कोड लेख्ने व्यवस्था मिलाउने, त्यस्ता सामग्री 24 घण्टाभित्रमा हटाउनु पर्ने। यो लगायत यस्ता अरू पनि धेरै डेमोक्रेसी विरुद्धका र संविधान विरुद्धका कुराहरू छन्, प्रावधानहरू छन् त्यो निर्देशिकामा जो गम्भीर छन्, प्रेस स्वतन्त्रता र सञ्चार अभिव्यक्तिको हकको खिलाफमा छन् तिनीहरू। यी कम्पनीहरूले यिनै कुराहरू र यो व्यवस्थाहरू व्यक्तिगत स्वतन्त्रता र नेपालकै संविधानको विरुद्ध हुन्छ, त्यो कारणले हामी यो मान्न सक्दैनौँ, यो परिवर्तन गर्नुहोस् या यसमा विचार गर्नुहोस् भनेका हुन्। अब भन्नुहोस्, संविधान विरोधी को भयो? अनि यसलाई सरकारले कानुन र संविधान भन्दै रट किन लगाउँदैछ? त्यो कानुन बनेकै छैन, अहिलेसम्म निर्देशिकामै सीमित छ, त्यसलाई संविधान र कानुन किन भनिँदैछ? अनि अर्को मिसइन्फर्मेसन हेर्नुहोस् यहाँनिर।
त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन।
कस्तो गजबको कुरा, दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, पर्छ, कर नतिरी व्यवसाय गर्न पाइँदैन, त्यो पनि विदेशी कम्पनीले। आउनुहोस् यसको पनि सत्य तथ्य बुझ्यौँ र यहाँभित्र के छ त्यो पनि हेरिहालौँ। यहाँ हेर्नुहोस्, 2023 देखि नै यी कम्पनीहरू जसको नाम लिएको छ ती कम्पनीहरू नेपालमा कर प्रयोजनको लागि दर्ता भइसकेका छन् र कर तिरिरहेका छन्। राष्ट्र ब्याङ्ककै तथ्याङ्क अनुसार पनि महिनै पछि यी कम्पनीहरूले करोडौँ रुपियाँ ट्याक्स बापत तिरिरहेका छन्। अब सञ्चार मन्त्रीकै मुखबाट सुन्नुहोस्।
कर तिरिरहेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइन।
अर्थात् कर नतिरेको भन्ने कुरा सत्य होइन रहेछ। अनि यो पनि सुन्नुहोस्, सञ्चार मन्त्री भन्दैछन् यी कम्पनी सम्पर्कमै आएनन्, सरकारलाई टेरेनन्। सुन्नुहोस् यो।
यति
उनीहरूले आफ्नो बाध्यताहरू के चाहिँ देखाइरहेका छन् भनेको हामीले किन चाहिँ नि सक्दैनौँ कि के देखाएन?
केही पनि देखाएको छैन, केही पनि देखाएको छैन, देखाउने भए भइहाल्थ्यो नि। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारलाई चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन?
अह, अहिलेसम्म आएको छैन।
तर सिङ्गापुर मेटाकी पब्लिक पोलिसी म्यानेजर रुजन सर्भर लगायत प्रतिनिधिले सञ्चार मन्त्रालयका सचिव राधिका अर्यालसहित अरू पनि अधिकारीहरूसँग 1 घण्टाभन्दा लामो कुराकानी गरेको भनिएको छ। त्यो कुराकानीमा मेटाका प्रतिनिधिले नेपालको ऐन कानुन पालना गर्ने तर निर्देशिकाको भरमा सूचीकृत हुन कम्पनी बाध्य नहुने खालको आशय व्यक्त गरेको भनिएको छ। अब विडम्बना हेर्नुहोस्, सञ्चार मन्त्री आफै यहाँ भन्दैछन् कि हामीले कूटनीतिक नियोग पनि प्रयोग गर्यौँ र उनीहरूसँग सम्पर्क गर्यौँ, उनीहरू यसमा सहमत भएनन्।
कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गर्यौँ, त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो, त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे।
नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुराकानी गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ।
एकछिन अगाडि आफैले उनीहरू सम्पर्कमै आएनन् भन्दैछन्, फेरि एकछिन पछाडि आफैले उनीहरूसँग कुराकानी भयो तर सहमत भएनन् भन्दैछन्। अगाडिको कुरा पत्याउने कि पछाडिको कुरा पत्याउने? अगाडिको कुरा सही हो कि पछाडिको कुरा सही हो? एउटै मान्छेले कुरा किन यति बिघ्न बदल्दैछन्? के छ कुरा? अब मैले अघि नै भनिसकेँ, यो सरकारले जे डन्डा चलाउँदैछ त्यो निर्देशिकाको आधारमा चलाउँदैछ, यो कानुन बनिसकेको छैन, यो संविधान होइन। अनि सरकारले सर्वोच्चको आदेशको गलत व्याख्या गरेको हेर्नुहोस् यहाँनिर। सर्वोच्चले कतै पनि यस्ता सञ्जालहरू बन्द गर भनेको छैन, तिनलाई कानुन बनाएर नियमन गर भनेको छ। हेर्नुहोस् अदालतको यो आदेश, तर त्यसको व्याख्या सञ्चार मन्त्रीकै मुखबाट सुन्नुहोस्। यसलाई व्याख्या भन्ने कि अपव्याख्या भन्ने हो?
हिजो मात्रै सम्मानित अदालत, सर्वोच्च अदालतले भन्यो तिनीहरूलाई चाहिँ तुरुन्त चाहिँ के अरे नियमन गर, त्यसरी चल्नेहरूलाई बन्द गर भन्यो।